नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडियाद्वारा प्रस्तुत भइरहेको समाचार बुलेटिनमा। म हिक्मत नेपाली। सुरु गरौँ स्थानीय प्रसङ्गबाट। अछाम जिल्लाको मुख्य व्यापारिक केन्द्र मध्येको एक कमल बजारमा लाग्दै आएका विभिन्न मेला जात्रा यस वर्ष पनि नहुने भएका छन्। विश्वमै महामारीको रूपमा देखा परेको कोरोना भाइरस कोभिड-19 का कारण प्रभावित हुँदै आएका छन्। 2076 चैतबाट सुरु भएको कोरोनाले प्राय जसो सबै मेला पर्वहरू हुन सकेका छैनन्। त्यसको फलस्वरूप यहाँका स्थानीय चाडपर्व, मेला लगायत अन्य क्षेत्र पनि नराम्रो गरी प्रभावित भएका छन्। असोज 1 गते लाग्ने घाँसे सङ्क्रान्तिको अवसर पारी हुँदै आएको मेला यस वर्ष नहुने भएको छ। यस्तै असोज 20 गते औँसीमा लाग्ने मेला पनि नहुने बताइएको छ। कमल बजार नगरपालिकाको कार्यालयले एक सूचना जारी गर्दै मेलामा धेरै मानिसको जम्मा हुने र भिडभाड हुने भएकोले कोरोना जोखिम कायमै रहेको अवस्थामा वर्तमान समयमा रातिका मेलाहरू नहुने बताइएको छ। निमित्त प्रमुख प्रशासनिक अधिकृत खड्गबहादुर विष्टको हस्ताक्षरित सूचनामा उल्लेख भएअनुसार आम नागरिकलाई भिडभाड हुन नदिन र आवश्यक सहयोग तथा सहयोग गर्न पनि अनुरोध गरिएको छ। कोप पहिरो किताब परियोजनाको समीक्षा तथा कार्यक्रम कमल बजारमा सम्पन्न भएको छ। कमल बजार नगरपालिकाको समन्वय र आस्था नेपालको आयोजनामा भएको कार्यक्रममा कमल बजार नगरपालिकाका नगर प्रमुख ओमप्रकाश विष्टको अध्यक्षतामा भएको थियो। परियोजनाको विपद प्रतिकार्य सम्बन्धी जनचेतनामूलक नमुना नाटक कार्यक्रमको समीक्षा भएको हो। छलफलमा सहभागीहरूले विपद प्रतिकार्य सम्बन्धी जनचेतनामूलक नाटक प्रभावकारी भएको बताएका छन्। साथै सहभागीहरूले नमुना नाटकमा मात्र सीमित नभई आवश्यक व्यवस्थापन सामग्री हुनुपर्ने कुरा औँल्याइएका छन्। वर्ल्ड भिजनको आर्थिक सहयोगमा भएको समीक्षा तथा छलफल कार्यक्रममा कमलबजार नगरपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष तेजबहादुर विष्ट, 2 का वडा अध्यक्ष रणबहादुर खड्का, निमित्त प्रमुख प्रशासनिक अधिकृत खड्गबहादुर विष्ट लगायत शाखाका प्रमुख एवं प्रतिनिधिहरू उपस्थित रहेका थिए। त्यसैगरी आस्था नेपालका कोषाध्यक्ष लक्ष्मण विष्ट, सामाजिक परिचालक लब्जङ कौर, कमल बजार नगरपालिका वडा नम्बर 1 र 2 का बाल क्लबका प्रतिनिधिहरूको पनि उपस्थित रहेको थियो। समीक्षा तथा छलफल कार्यक्रमको सञ्चालन आस्था नेपालका सामाजिक परिचालक हेमबहादुर चन्दले गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले डडेलधुरा लगायतका जिल्लामा बलपूर्वक र लोकतान्त्रिक मान्यता विपरीत गरिएका 14औं महाधिवेशन अन्तर्गत वडा अधिवेशनहरू पुनः गर्न माग गरिएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पौडेल पक्षले संस्थापक पक्ष मनोमानी र स्वेच्छाचारी ढङ्गले चलेको निर्णय निकाल्दै सभापतिको सहभागिता र निषेध गरेर वडा अधिवेशन गर्नु लोकतान्त्रिक प्रणाली, पार्टीको मर्यादा र मूल्य मान्यता परम्पराका खिल्ली उडाइएको निष्कर्ष निकालिएको छ। काङ्ग्रेसको विधानको धारा 4 अनुसार क्रियाशील सदस्यताको प्रारम्भ नै वडा समितिबाट प्रस्तावित भई आउने र विवाद देखिए सहमतिमा टुङ्गो लगाउने स्पष्ट व्यवस्था गरिएको वरिष्ठ नेता पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। भदौ महिनाको सुरुदेखि नै ओह्रालो लागेको कोरोना सङ्क्रमण अहिले परीक्षण गराएका मध्ये 10% भन्दा कम व्यक्तिमा मात्र थालेको छ। परीक्षण गरिएका मध्ये 10% भन्दा कममा सङ्क्रमण हुनुलाई विश्व स्वास्थ्य सङ्गठनले नै जोखिम कम हुँदै गएको सङ्केतका रूपमा प्रस्ट्याएको छ। भयावह स्थितिबाट नेपालमा सुरु भएको कोरोना सङ्क्रमणको दोस्रो लहर 6 महिनापछि केही सहजतामा गएको छ। दिनहुँ परीक्षण गरेका मध्ये 50%मा देखिने गरेको सङ्क्रमण दर हाल 10%मा झर्न थालेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभर 1486 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 16,539वटा नमुना परीक्षण गर्दा 1486 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज परीक्षण गरिएका नमुना मध्ये 8.98%मा सङ्क्रमण देखिएको छ। आज थपिएका सहित नेपालमा कोरोना पुष्टि हुनेको सङ्ख्या 8,65,343 पुगेको छ। यस्तै थप 1260 जना निको भएसँगै सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 7,40,717 पुगेको छ। यही अवधिमा थप 10 जनाले सङ्क्रमणका कारण ज्यान गुमाएका छन्। त्यस्तै ज्यान गुमाउनेको सङ्ख्या 10,965 पुगेको छ। अहिले नेपालमा 26,630 जना सक्रिय सङ्क्रमित रहेकामा 495 जनाको आइसियु र 134 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 24 घण्टामा 91,830 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा 58,33,038 जनाले पहिलो मात्रा र 51,98,193 जनाले पूर्ण मात्रामा खोप लगाएका छन्।
अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सरगर्मी निकै बढिरहेको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत हाल देशका अधिकांश वडा कार्य समितिका वडा अधिवेशन सम्पन्न भइसकेका छन्। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामध्ये दुई निर्वाचन क्षेत्र भएको अछाम जिल्लामा पनि महाधिवेशनको रौनक चलिरहेको बेला कमलबजार नगरपालिका वडा नम्बर 6 स्याउले स्थायी घर भएका नेपाल ट्रेड युनियन काङ्ग्रेस जिल्ला समिति अछामका सहसचिव एवं प्रवक्ता भानुभक्त ढकालले अछाम क्षेत्र नम्बर 2 प्रदेश खबाट प्रदेश अधिवेशन प्रतिनिधिमा लड्ने घोषणा गरेका छन्। नेता ढकालले 14औं महाधिवेशन अन्तर्गत क्षेत्र नम्बर 2 प्रदेश खको प्रदेश अधिवेशन प्रतिनिधिमा दाबी गरेको जानकारी गराएका छन्। त्यस्तै उहाँले पार्टीलाई जनता कार्यकर्तामुखी बलियो र चलायमान बनाउनका लागि आफू प्रदेश अधिवेशनमा लड्न लागेको युवा नेता ढकालले बताएका छन्। साथै उहाँले अछाम क्षेत्र नम्बर 2 प्रदेश खका वडाबाट निर्वाचित भई आएका सम्पूर्ण क्षेत्रीय प्रतिनिधिहरूलाई आफूलाई मत दिएर विजय गराउन पनि अपिल गरेका छन्। आउँदो अक्टोबर महिनासम्म 70,000 मेट्रिक टन रासायनिक मल नेपाल आइपुग्ने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर कृष्णप्रसाद आचार्यले अक्टोबरसम्म 70,000 मेट्रिक टन रासायनिक मल आइसक्ने जानकारी दिनुभयो। उहाँले रासायनिक मलको मूल्य धेरै बढिरहेकोले सरकारले निकासा गरेको बजेट अनुसार आवश्यक मल खरिद गर्न नसकिने बताउनुभयो। सचिव आचार्यले भारतसँग मल खरिद सम्बन्धी गरिएको सम्झौता अनुसार मल आयात भए सङ्कट कम हुने पनि बताउनुभयो। सचिव डाक्टर आचार्यले भन्नुभयो, कहिले काहीँ नाकाको समस्याले मल खरिद गर्न समस्या परिरहेको छ। हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार युरिया 10,000 मेट्रिक टन आउँदो सेप्टेम्बर 20मा आउँदैछ भने सेप्टेम्बरको अन्तिमसम्ममा डिपिए 5,000 मेट्रिक टन उत्तरी नाकाबाट आउँदैछ। 20,000 मेट्रिक टन युरिया आउने क्रममा छ। त्यस्तै 25,000 मेट्रिक टन अक्टोबर 15मा आउनेछ। यो सहित 70,000 मेट्रिक टन मल अक्टोबरसम्म नेपालमा आउने अवस्था छ। पछिल्लो बजेटबाट 3 लाख मेट्रिक टन मल किन्ने भनिएको छ। अहिले मलको मूल्य अन्तर्राष्ट्रिय बजारमा पनि बढिरहेको छ। समितिको बैठकमा सांसदहरूले खरिद प्रक्रियामा सहजीकरण गर्नुपर्ने, सार्वजनिक खरिद ऐनले यसमा अप्ठ्यारो परिरहेको बताएका छन्। उहाँहरूले रासायनिक मलको तत्कालीन समय समस्या कसरी हल गर्ने र यस बारेमा नीति योजना बनाएर कार्यान्वयनमा लैजानुपर्ने धारणा राखेका छन्। नेपाल राष्ट्र बैङ्कले यसपालिको दशैंमा नयाँ नोट लिन धेरै लाइन र झन्झट बेहोर्नु नपर्ने जनाएको छ। गएको वर्ष नयाँ नोट वितरण नभए पनि यो वर्ष असोजको 4 गतेदेखि सबै बैङ्क तथा वित्तीय संस्थामा नयाँ नोट उपलब्ध हुनेछ। राष्ट्र बैङ्कले अहिले बैङ्क तथा वित्तीय संस्थालाई नयाँ नोट वितरण भइरहेको र सर्वसाधारणले असोज 4 गतेदेखि आफूलाई पाएक पर्ने बैङ्क तथा वित्तीय संस्थाका शाखा कार्यालयबाट नोट लिन सक्ने जनाएको छ। यसअघि व्यक्तिले लिने नयाँ नोटको सीमामा कडाई गरे पनि यसपटक प्रति व्यक्ति 18,000 रुपियाँसम्मको नोट वितरण गर्ने तयारी भइरहेको बैङ्कले जनाएको छ। सभामुख अग्नि सापकोटाले बोलाउनु भएको सर्वदलीय बैठक बिना निष्कर्ष सकिएको छ। नेकपा एमाले संसदमा गरिरहेको अवरोध हटाउन सभामुख सापकोटाले शीर्ष नेताहरूको बैठक डाक्नु भएको थियो, तर एमालेका कुनै पनि प्रतिनिधि बैठकमा नपुग्दा कुनै निष्कर्ष निस्कन सकेन। आजको छलफलमा सबैजसो दलका नेताहरूले एमालेसँग सभामुखले छलफल गर्नुपर्ने र सहमति गरेर संसद चलाउनु पर्ने सुझाव दिएका छन्। मुख्य विवाद रहेको एमाले नै बैठकमा नआएपछि कुनै निष्कर्ष ननिस्किएको लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले जानकारी दिनुभयो। सबै नेताले सभामुखले सक्रियता बढाए र एमालेसँगै संवाद गर्नुपर्ने सुझाव दिनुभएको ठाकुरले बताउनुभयो। अध्यक्ष ठाकुरले भन्नुभयो, सभामुखजीले प्रयास गर्दै रहनुपर्छ। आजको बैठक निष्कर्षविहीन भएको छ। सभामुखजीले प्रयास गर्दै थिए, फेरि पनि प्रयास गरिरहनुहुन्छ भन्नुभएको छ। माधव नेपालसहित 14 सांसदलाई सभामुखले कारबाही नगरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले ती सांसदलाई कारबाही नगरेसम्म संसद चल्न नदिने भन्दै संसदमा अवरोध गरिरहेको छ। हवस् त, यो समाचार बुलेटिनबाट हिक्मत बहादुर नेपाली आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला कमल बजार मिडिया।